गोर्खा हित सर्वोपरि।
अन्तर्राष्ट्रिय नर्स दिवसको अवसरमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले दार्जिलिङ बतासे टिबी अस्पतालमा भ्रमण गरी त्यहाँ कार्यरत नर्सहरुलाई सम्मान जनाउदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्डको सहयोगमा पीपीेई किट्स, मास्क अनि पञ्जा वितरण गरेका छन्। साथै अस्पतालका स्वास्थ्यकर्मीहरुले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिलाई विभिन्न समस्याहरुबारे फोन मार्फत जानकारी गराए अनुसार हिज अस्पतालमा भ्रमण गरेर निरीक्षण गरेपछि आज जिल्ला स्वास्थ्य अधिकारीसँग पनि बैठक बसेको छ। आजको टोलीमा मन्जिला तामाङ, देवराज तामाङ, रन्जिता सुब्बा, अमृता छेत्री अनि दिपु मुखिया उपस्थित थिए।
हामी जनचेतना संघर्ष समिति हिजो पनि बतासे टिबी हस्पिटलमा आएको थियौँ। त्यहाँको कतिवटा समस्याहरू हामी बुझेर होइन, जहाँनिर चाहिँ पीपीेई किट्सहरू पनि कम्ती अनि नर्सेसहरूलाई पीपीेई किट्सहरू पनि युज गर्नु दिएको थिएन होइन। त्यसले गर्दाखेरि आज हामी फेरि हाम्रा अब जेएनएल पार्टीका दार्जिलिङ ब्रान्चका अध्यक्ष अजय एड्वर्डज्यूले पीपीेई किट्स र ग्लोभ्स अनि मास्क र अलिकति उहाँहरूलाई अलिकति ब्रेकफास्ट जस्तो होइन त्यो पनि पठाइदिनु भएको थियो र आज हामी आएको छौँ। र हामीले आज एउटा नर्स दिवस है, नर्स दिवसको दिनमा ती नर्सहरूलाई हामीले पीपीेई किट्स ज्यादा पाउन सकेनौँ र चारवटा पीपीेई किट्स, एक प्याकेट ग्लोभ्स र 20वटा मास्क हामीले दिइराखेको छौँ। र हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँहरूले है अहिलेसम्म जस्तो प्रकारले दुःख गरेर अब आफ्नो लाइफलाई पनि रिस्कमा हालेर जुन चाहिँ जो जति पनि यहाँनिर बिमारीहरू आउँछ उहाँहरूको निम्ति उहाँहरूले 24 घन्टा लागेर जुन आफ्नो ड्युटी निभाइरहेको छ है। आज नर्स दिवसको दिनमा हामी उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ र हामी सधैँ नै उहाँहरूको आभारी रहनेछौँ। उहाँले जस्तो प्रकारले ड्युटी निभाइरहेको छ र कतिवटा कुराहरू यहाँ आज हामी बसेर एसडिएमएससँग पनि हामीले त्यहाँको प्रब्लम्सहरूको कुरा गऱ्यौँ र कतिवटा कुरा उहाँले बताउनु भएको छ र उहाँले भन्नुभयो कि अब जे पनि कुराहरू हुन्छ त्यो चाहिँ अब इन रिटर्नमा दिनुहोस् भनेको छ र हामी चाँडै नै भोलि नै हामी गएर रिटर्नमा उहाँलाई त्यो सबै कुराहरू दिनेछौँ।